क्या त्यसो गर्दा पैसा पनि त उ भयो। तपाईँ बुझ्नु नि हौ यार, तपाईँ नगरपालिका भन्नुहुन्छ, मै हो क्या नगरपालिका?
होइन मेयर साहब सुन्नु सुन्नु, तपाईँले क्या समन्वय गर्दाखेरि जे पनि हुन्छ क्या। समन्वय गर्नु जाँदाखेरि चाहिँ उहाँले अब बजेट छैन भनेर चाहिँ भन्नुभयो कि। त्यस पछाडिदेखि बजेट छैन, त्यो बजेट छैन भनेपछि त उहाँले सोचेको होला काहीँ न काहीँबाट त बजेट हाल्नु पऱ्यो नि त। तपाईँहरूलाई श्रमदानदेखि नगर्ने होइन, गर्ने हो त, होइन गर्ने हो, तर भिरालो बाटोहरू जहाँ चाहिँ गाडी घोडा भेकलहरू छिर्दैन त्यहाँ चाहिँ गैँती बेचाले खनेर चाहिँ श्रमदान बाटोघाटो बनाइन्छ क्या।
हामी काम अगाडि बढाएनौँ, जसरी पनि हामी काम त बढाउँछौँ नै होइन, किनभने यो 10 नम्बर वडा पनि त नि धरान नगरपालिकाकै हुन्छ होइन।
हजुर हजुर हजुर।
कहिले हो कहिले ठेक्का लगाउने, कहिले लाग्ने, टेन्डर आउन गर्ने कहिले, अनि 3 महिना क्या। त्यसो गर्दा पैसा पनि त उ भयो। तपाईँ बुझ्नु नि हौ यार, तपाईँ नगरपालिका भन्नुहुन्छ, मै हो क्या नगरपालिका?
होइन मेयर साहब सुन्नु सुन्नु, तपाईँले क्या समन्वय गर्दाखेरि जे पनि हुन्छ क्या है, जे पनि समन्वय यहाँ गरेर हुन्छ मेयर साहब, यहाँ गरेर हुन्छ भन्नु न तपाईँले, यहाँ गरेर हुन्छ त।
समन्वय गर्दैछु त मैले, समन्वय गर्दैछु त। के भन्न खोजेको तपाईँले? के हो भन्न खोजेको? काम रोक्नुहुन्छ तपाईँले?
तपाईँले के के काम गरेर रोक्नु खोजेको तपाईँलाई?
होइन, हुँदैन, रोकिँदैन, रोकिँदैन, रोकिँदैन है काम भन्दै।
बलजब्ती नगर्नु तपाईँले, होइन बलजब्ती नगर्नुहोस् मेयर साहब है, बलजब्ती तपाईँले गर्नु पाउनुहुन्न।
बलजफ्ती
समन्वय तरिकाले गर्नु भयो भने क्लियर हुन्छ क्या, होइन क्लियर हुन्छ, होइन क्लियर हुन्छ।
तपाईँसँग किन मैले बलजफ्ती गर्ने? बलजफ्ती त म यहाँ गर्छु, आउनु नि यहाँ गफर बलजफ्ती होइन। तपाईँसँग त्यस्तो तागत छ भने त पल्टाउनु न।
होइन सुन्नु न, सुन्नु, ताकत सागरको कुरा होइन क्या यहाँ, ताकत सागरको कुरा होइन मेयर साहब, होइन।
धेरै बल भएर आएको हो तपाईँ, धेरै बल भएर आएको के हो?
दर्शक महानुभावहरू नमस्कार। अहिले म आइपुगेको छु धरान 11 को स्वस्तिक चोकमा, स्वस्तिका चोक, जहाँ आज मेयर हर्क साम्पाङको अभियान बिहान 6 बजेदेखि नै सुरु भइसकेको छ। यहाँनिर यो ड्रेन बनाउने यता एकदमै यो जुन स्वस्तिका चोक छ, यो चोकबाट यतापट्टि यो बाटो यो विस्तार हुँदैछ र यो ठाउँमा चाहिँ धमाधम भइरहेको छ आज बिहानदेखि नै। यहाँ अघि केही बेर समस्या पनि भएको रहेछ। के भयो सर अघि यहाँनिर?
हजुर सर नमस्ते। हजुर, हामी चाहिँ यहाँ हाम्रो मेयर साहबको आह्वान अनुसार हामी बिहान 7 बजे आइपुगेको थियौँ, 6 बजे आइपुगेको थियौँ यहाँ त्यो ड्रेन खन्नलाई।
हजुर
काम सुरु गर्न केही बेर अगाडि हाम्रो 10 नम्बरको वडा अध्यक्ष विवेक राई आएर अवरोध गरिदिनु भयो क्या।
हजुर ए हजुर
उहाँले के भन्नुभयो भने यो चाहिँ हाम्रो हामी आफै गर्छौँ, तपाईँले गर्नु पर्दैन, हामी आफै गर्छौँ भनेर त्यस्तो खालको उयो गरिदिनु भयो।
आहा ए
अनि बबाले भयो एकदमै झन्डै हात हाल जस्तो चाहिँ अवस्था चाहिँ भएको थियो होइन।
पुरै बवालै भयो यहाँ। ओहो ए
तर अलि हामी अब सम्झाउने कोसिस गऱ्यौँ।
हजुर
अनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भने यहाँको स्थानीयहरूलाई यो श्रमबाट गऱ्यो भने चाहिँ ड्रेन चाहिँ राम्रो हुँदैन है, काम राम्रो हुँदैन भनेर चाहिँ सबैलाई फुकिदिनु भएको रहेछ कि हाम्रो विवेकजीले चाहिँ।
हजुर ए ए
अनि त्यो भएको कारणले गर्दाखेरि स्थानीयहरू पनि डराइराख्नु भएको रहेछ।
हजुर
भरे अब हामी आइसकेपछि स्थानीयहरू पनि सबै होइन उहाँलाई नै अब खोजिदिनु थाल्नुभयो।
हजुर
अनि त्यसपछिबाट चाहिँ हामी काम अगाडि बढाएनौँ, जसरी पनि हामी काम त बढाउँछौँ नै होइन, किनभने यो 10 नम्बर वडा पनि त नि धरान नगरपालिकाकै हुन्छ होइन।
हजुर हजुर हजुर
अनि धरान नगरपालिकाकै अन्डरमा काम भइरहेको छ भनेपछि उहाँले अवरोध गर्नु त मिल्छ त, त्यो मिल्दैन नि।
हजुर आहा
हामी आफै गर्छौँ भनेर भन्नुहुन्छ, उहाँले आफै गर्ने भएदेखि यत्रो दिनसम्म चाहिँ खै त होइन, यत्रो वर्षसम्म चाहिँ अनि खै गरेको। त्यो कारणले गर्दाखेरि हामी अनि काम हामी सुरु अगाडि बढायौँ।
ए ए निकै बेरसम्म भनेपछि लफडा भयो।
निकै नै भयो। उहाँ अझै पनि त्यहीँ हुनुहुन्छ, तलतिरै हुनुहुन्छ होइन।
ए यहाँनिर 10 नम्बर वडा अध्यक्षज्यू आउनु भएछ र यहाँ केही बेरसम्म काम रोकिएछ भनौँ न। उहाँ यो हामी वडाले आफैले गर्छौँ, श्रमबाट गर्न हुँदैन भन्ने कुरो भयो भन्ने कुरो भएको छ। अझै पनि यो विषयमा बुझ्ने प्रयास गर्नेछु।
खानेपानीसम्म ट्रायल गरेर।
हजुर
जस्तै खानेपानीको एरिया मात्र है।
ए सधैँ अघि के यहाँ अलिक केही लफडा भएछ होइन?
लफडा होइन, के यस्तो के
खास चाहिँ के भएको त? हुनु चाहिँ के भएको?
लफडा होइन। यहाँ अब एउटा अब उयो होला यहाँको खै टिएलओसम्म पछि मैले समय गर्दा राम्रै छ जस्तो लाग्छ।
को चाहिँ आउनुभयो?
यहाँ वडा हुनुहुन्छ, यहीँ त हुनुहुन्छ, उहीँ त हुनुहुन्छ, विवेक सर यहीँ हुनुहुन्छ त, उहीँ
वडा अध्यक्ष?
ए ए ए
त हुनुहुन्छ। उहाँको कुरा चाहिँ सायद अब यो एक सायद यहाँ मजा के टेन्डरमा सायद जानु लागेको छ कि के छ, यो मलाई त्यस्तो सुन्नेमा आयो ठेकाबाट गर्दा गर्दा चाहिँ।
हजुर ए ए ठेक्काबाट गर्न आँटेको भन्ने।
तर यहाँ चाहिँ तत्कालको लागि हामीले चाहिँ खानेपानी चाहिँ हामीले मजाले यहाँ चाहिँ ड्रेन बनायो भने, किनभने बर्खा लाग्नु थाल्यो होइन, बर्खाभन्दा अगाडि नै यहाँ ड्रेन बनाएर मजाले यो गऱ्यो भने चाहिँ श्रमदानबाट कस्तो खालको ड्रेन बन्छ र कतिको हाम्रो राम्रो हुन्छ भन्ने कुरा हो। त्यसपछि त अब त्यो प्रणाली त छँदैछ नि, बजेट त के छ र, बजेटबाट त काम भइरहेछ नि धरानको
भने अलिकति 10 वडासँग चाहिँ समन्वय नभइकन काम सुरु गरेको भन्ने हो उहाँको।
त्यस्तो के होला, उहाँ जनप्रतिनिधि कुरा हो, म अब त्यसमा त्यति ज्ञान छैन नि, उहाँहरूको डकुमेन्टेसनको कुरा होला, के के होला अनि समयमा कुरा होला।
हजुर। ए
तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि काम चाहिँ राम्रो नै हो, किनभने यहाँ खानेपानी जुन ट्याङ्की छ यसलाई चाहिँ तत्कालको लागि यसले सेभ हुन्छ यो ड्रेन बनायो भने। र अब तलसम्म बस्ती अब यहाँ उहाँहरूले अब यो मैले यो बाटो हिँड्दा चाहिँ सबैले अब आफ्नो अगाडिको घरको कम्पाउन्ड बनाएर बिचराको यहाँ अलिकति बिचरा भनौँ न राम्रो अलिकति राम्रो छैन यहाँ हेर्दा पनि, अलिक दुःख पनि पाइरहेको छ यहाँको जनताले। त्यसो हुँदा यो काम चाहिँ जसरी पनि हुनुपर्छ, अब छिटो नै गर्नुपर्छ।
छिटो गर्ने कुरा पनि हो।
यहाँ अब श्रमदानबाट चाहिँ अहिले तत्कालको लागि काम हुन्छ। र
ए भनेपछि यो अहिले यतापट्टि खानेपानीको यो जग्गा क्षेत्रमा मात्रै?
यहाँ चाहिँ मैले यस्तै सुने बिहान आएर चाहिँ यस्तै काम, किन हामी चाहिँ श्रमदान गर्न आएको र यो मैले कुरा बुझ्दा चाहिँ यही कुरा हो।
हजुर।
अब यस विषयमा अब वडा सचिव र मेयर साहबले पनि अब केही उहाँहरूले भन्नुहुन्छ होला यसपछि होइन, तर मेरो बुझाइमा चाहिँ अहिले तत्कालको लागि हामी चाहिँ खानेपानीलाई चाहिँ सेभ गरौँ। अहिले पानी यो जुन अहिले बर्खाको पानी आउँछ अनि यो काम गरौँ ड्रेनले, किनभने ड्रेन त हामीले सम्भव छ धेरै ठाउँमा बनाइसक्यो अहिले त होइन, जस्तो 11, 17 धेरै वार्डमा चाहिँ हामीले नगरपालिकाको सामग्री दिने र हामीले चाहिँ आफै श्रमदान गरेर यसरी विदाउट लेबर चार्ज हामीले गरिरहेछौँ।
हजुर।
त्यसो हुँदा चाहिँ यहाँ पनि अब खानेपानीलाई पनि प्रोटेक्सन गर्नु के छ भने ट्याङ्कीलाई यत्रो अब हाम्रो यो ट्याङ्कीले धेरै वडामा गइरहेछ, कोकाको पानी पनि यहाँ आइरहेछ। त्यसो हुँदा चाहिँ यहाँ चाहिँ हामीले प्रोटेक्सन गर्दैछौँ। अब यो विषयमा अरू विषयमा चाहिँ मुख्य गरी अब यहीँको अब समयमा के यो त्यस्तो होला कि अब जनप्रतिनिधि कुरा।
यहाँनिर यो चाहिँ खानेपानी बोर्डको, पहिले खानेपानी संस्थान थियो, अहिले खानेपानी बोर्डको जग्गा हो यो जुन पश्चिमपट्टि हामी देखिरहेको छौँ होइन। यहाँनिर पानी ट्याङ्की छ, यो ठाउँलाई पानी ट्याङ्की पनि भनिन्छ। र यो हामी यता यो अहिले काम चाहिँ पानी ट्याङ्कीतर्फको भागमा मात्रै भइरहेको छ अथवा जग्गा भएको ठाउँमा पानी ट्याङ्की होइन। यो खानेपानी तर्फको सम्भवतः यो क्षेत्रमा मात्रै अहिले गर्ने हो कि भन्ने कुरा छ। यहाँ हाम्रो धरानको अध्यक्ष विवेक राई हुनुहुन्छ यहाँ फिल्डमै। अध्यक्षज्यू, जस्तो यो विषयमा बिहान के यसो भनाभन अथवा विवाद भए जस्तो पनि सुनियो, खास के भएको थियो, तपाईँको भनाइ चाहिँ के हो त्यो बारेमा भनिदिनुहोस् न।
नमस्कार। यो अहिले हाम्रो धरान 10 स्थित रहेको यो नारायण पथबाट माथि उता पानीट्याङ्की जाने बाटोमा चाहिँ बिहानै चाहिँ यो पहिल्यै 36 फिट बाटो बनाउने भनेर चाहिँ हाम्रो यो सबै मेयर साहबको आदेशमा मेयर साहबले नै सबै घरहरू साइडहरू क्लियर गरेर चाहिँ अब यो ठेक्का लाउने, यो बाटो बनाउने, पिच बनाउने भन्ने कुराहरू आएको थियो।
हजुर।
त्यसको सबै सम्पूर्ण कुरा नगरपालिकाको इन्जिनियर, वडाको इन्जिनियर, अनि त्यहाँको इस्टिमेटहरू, यहाँदेखि तल बनिने लम्बाइ मिटरको त्यो ड्रेनहरू, त्यसको इस्टिमेटहरू, दुई साइडमा कति कति मिटरको ड्रेन बनिने, कति फिटको ड्रेन बनिने भन्ने कुरा सबै इस्टिमेटहरू सबै हामीले नगरपालिका मेयर साहबलाई दिइसकेको छौँ। उहाँले तोक पनि हाल्नुभएको छ, उहाँले सबै कुराहरू गर्नुभएको छ। योभन्दा पछिल्लो समय चाहिँ फेरि समन्वय गर्नु जाँदाखेरि चाहिँ उहाँले अब बजेट छैन भनेर चाहिँ भन्नुभयो कि। त्यस पछाडिदेखि बजेट छैन, त्यो बजेट छैन भनेपछि त उहाँले सोचेको होला, काहीँ न काहीँबाट त बजेट हाल्नु पऱ्यो नि त। यो त तपाईँको ड्रेन बनिने कुरा हो। यो ड्रेन बनिँदाखेरि धेरै वडादेखि जोडेर आएको पानीहरू छ यसमा, अनि यो त वर्ष मान्छे बगाउने ड्रेनहरू हो होइन। अनि यसलाई चाहिँ पिच 36 फिटै बाटो पिच र ड्रेन बनाउँदा दुई साइडमा बनाउँदा कति फिट बनाउने, के बनाउने, कति चाहिँ के थिकनेस राख्ने, यो बाटो केही पनि छैन क्या उहाँको भिजन। अनि आइदिने बिहान आउनुभयो, बिहान समन्वय फेसबुकमा लेखिदिनुहुन्छ उहाँले होइन, फेसबुकमा यति श्रमदान भन्नुहुन्छ, हामी वडाको प्रमुखहरू छौँ, वडा अध्यक्षहरू छौँ, उहाँसँग पनि समन्वय नगरिदिने उहाँले आएर उसको बलजप्तीले, उहाँको बलजप्तीले आएर यहाँदेखि यहाँ खन्ने, यहाँदेखि त्यहाँ लाने, यहाँ खन्ने भन्ने हुन्छ क्या। उहाँले आएर होइन ल अध्यक्ष अब यस्तो छैन, यो बजेट छैन, यो छैन, यो गाह्रो भएको छ हामीलाई होइन, कसरी गर्ने त भनेर सल्लाह सुल्लाह समन्वय गऱ्यो भने त हामी पनि त मान्छे हो, हामी पनि त आइडिया दिन्छौँ, सल्लाह दिन्छौँ नि। आउने बल ल्याउने, ड्याङ किड्याङ खन्ने होइन, गरेर बलजप्ती गर्दा हामीलाई पनि त इगो हुन्छ, हामीलाई पनि त रिस उठ्छ नि, हामी पनि मान्छे, हामी त ढुङ्गा होइन नि त। समन्वय गऱ्यो भने जो पनि हुन्छ नि त होइन। तर आएर एउटा भिजन हुन्छ नि त, एउटा नेतृत्वको भिजन हुँदैन। मेरो भिजन कहाँदेखि कहाँदेखि के गर्ने भनेर एउटा मान्छेले साइकोलोजी तरिकाले पनि त हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन। तर अब उहाँले आएर ड्याङ किड्याङ खनिदिने, समन्वय पनि छैन, के कति खन्ने, के खन्ने होइन, श्रमदान गर्ने भनेर। यो श्रमदान गर्ने यहाँ गाडी घोडा छिर्दैन र भेहिकलहरू छिर्दैन, जहाँ चाहिँ गाडी घोडा भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ श्रमदान गर्ने हो होइन। यो त तपाईँको जेसिबी छिर्छ, रोलर छिर्छ, जेसिबीले एकैछिनमा खन्छ त, यत्रो मान्छे स्टोनबाजी गरिराख्नु पर्दैन त। त्यो जेसिबीले एकैछिनमा खन्छ, त्यहाँदेखि यहाँसम्म एक घन्टामा ड्याङ किड्याङ ड्रेन खन्ने बाटो हुन्छ त। उहाँलाई स्टोनबाजी चाहिरहेको छ, उहाँलाई श्रमदान भने के भने गाजन भने हल्ला हो हल्ला उहाँलाई चाहिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आएको। अब भोलिको यसको जिम्मेवारी कसले लिन्छ? उहाँदेखि ट्रायल लानेहरू त्यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ खानेपानीको जति एरिया छ सीमा क्षेत्र त्यहाँसम्म चाहिँ उहाँले ट्रायल लानेहरू। यो गाडी हो, नयाँ गाडी किन्दाखेरि ट्रायल गर्नुपर्ने, बाइक किन्दाखेरि ट्रायल गर्नुपर्ने जस्तै कुरा गर्नुहुन्छ क्या उहाँ। यहाँदेखि त्यहाँसम्म गएर चाहिँ ट्रायल गर्ने अरे भएन भने चाहिँ त्यसपछि यहाँ हाम्रो टिएलओको अध्यक्षहरूलाई यहाँदेखि के अरे यहाँको संयोजकहरूलाई चाहिँ तल अनि ठेक्का खोल्ने भन्नुहुन्छ क्या। अब पानी पर्ने सिजन यत्रो आइसक्यो, पानी पर्ने सिजन यत्रो आइसक्यो, ट्याङ्की ट्याङ्क छिटो छिटो काम गरेर चाहिँ छिटो ड्रेन बनाएर सम्बन्ध गर्नु पायो भने ढुक्क हुन्छ। यत्रो घरको करोडौँ क्षति भएको छ, यत्रो वाल भत्किएछ तलसम्म, नारायण भत्किएछ होइन, बाढी बग्छ यहाँ तपाईँको। यो कुराहरूलाई चाहिँ मध्यनजर नगर्ने उहाँले आयो बलजफ्ती तरिकाले मुर्दुङ्गे पाराले होइन, मुर्दुङ्गे तरिकाले खन्यो, मुर्दुङ्गे तरिकाले गर्यो, त्यसरी मात्रै भयो त भएन नि त होइन। यो हामीले विकास गर्ने क्रममा कसरी गर्ने त विकास भन्ने कुराहरू पनि त हेर्नु पऱ्यो होला नि त होइन। विकास गर्दाखेरि चाहिँ कसरी चाहिँ गर्ने त, के गर्ने त, सबै चाहियो होला नि त। प्राविधिकहरू चाहिएन त, प्राविधिक चाहिन्छ, प्राविधिकको राय चाहिन्छ, प्राविधिकको प्रतिवेदन चाहियो। उनीहरूले यहाँदेखि यहाँ हो भन्ने हुन्छ। को चाहिँ छ यहाँ प्राविधिक? यहाँ इन्जिनियर धरान उपमहानगरपालिकाको इन्जिनियर को आएको छ यहाँ? वाडाको इन्जिनियर को आएको छ त? यहाँको यो बनाउने मिस्त्रीहरू को आएको छ त? मोनोपोली ढङ्गले एकजनाले ढुङ्गा यतापट्टि राख्यो, सिमेन्ट यता राख्यो, अर्कोले गिटी यता राख्यो, त्यसरी बनिन्छ यो। अनि यो कुराहरू चाहिँ मेयर साहबले सुधार गर्नुपर्छ।
समन्वयको पाटो भएन पहिलो कुरा, त्यही हो तपाईँको।
भएन उहाँको समन्वयको बाटो जिरोमा -0 क्या, जिरो पनि यत्रो हुन्छ नि, त्यसमा पनि चिरिएको जिरो पनि हुन्छ क्या साइन, त्यस्तो छ उहाँको क्या होइन।
जस्तै श्रमदानबाट बन्दा चाहिँ के त्यस्तो अप्ठ्यारो पर्छ भन्नु
श्रमदानदेखि बन्नुको लागि त तपाईँको भन्यो नि एकुरेट त हुनु पऱ्यो नि त, ग्यारेन्टी लिनु पऱ्यो नि त। हामीले इस्टिमेट गरेको अनुसारले हामीले कतिको बालुवा गिटी लाउने, कतिको फिट लाउने, कति इन्च लाउने होइन, उहाँलाई थाहा छ कतिको बनाउनु खोज्ने। अलिक सोध्नु त उहाँलाई कतिको बनिन्छ यो ड्रेन भनेर सोध्नुहोस् त, कतिको फिट जान्छ भनेर, कति बस्छ भनेर सोध्नुहोस् त, यो कति फिटको बाटो भनेर सोध्नुहोस् त। यहाँ खन्नेलाई कसलाई थाहा छैन। ए खन भन्यो, खनेको खनेको क्या। ए रुखलाई ढेकाल भन्दा ढेकाल्ने पारा थियो नि पहिला, गुरुजीहरूले भन्थ्यो नि लौरे बिरुवा, त्यस्तै खालको त भएन नि त होइन। सबै कुराहरूको ज्ञानी लिएर चाहिँ ज्ञान सबै भएर चाहिँ अनि चाहिँ काम गर्ने हो कि, मेरो भनाइ चाहिँ के हो।
भनेपछि अब जस्तै आज यो खासमा सुरुमा यहाँहरूको एक प्रकारको विवाद भयो, यो विवाद भनेको चाहिँ समन्वय भएन भन्ने नै कुरा हो।
हो त, समन्वय नभए पछाडि जसलाई पनि त हुन्छ नि। यहाँ कसले के गर्नु आँट्यो भने आयो नाप्दैछ, आफ्नो वाडामा नाप्दैछ, आफूलाई थाहा छैन होइन। कसले नाप्यो, के नाप्यो, के को लागि नाप्यो, कसरी आउँदैछ, के को लागि खन्यो त आफूलाई जानकारी त हुनु पर्यो होला नि। जानकारी पनि छैन, केही पनि नभनिदिने उहाँले, केही पनि नगरिदिने, आफ्नो मुर्दुङ्गे बलले आएर ड्याङ्की ड्याङ खनिदिने, उहाँले त्यो खालको गरिदिनुहुन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ हामीले उहाँलाई विरोध गरेको, उहाँलाई हामीले अवरोध गरेको जस्तै उहाँले देखाइदिनुहुन्छ क्या। तर त्यो होइन क्या, विरोध केलाई भन्छ होइन। अहिलेसम्म मैले विरोध कहाँ गरेको छु भन्नु पऱ्यो होइन, सबुत प्रमाणसहित आउनु पऱ्यो क्या। वडा नम्बर 10 को अध्यक्षले कहाँ चाहिँ विरोध गर्यो भनेर। अहिलेसम्म उहाँले गरेको साबुन फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छु त, बेसार फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छु त, यो जेसिबीहरू रोडहरू किन्छु भनेर सिग्नेचर गरिदिएको छु त, कपास फ्याक्ट्री खोल्छु, सबै कुरामा उहाँलाई सिग्नेचर गरेर सहमति गरिदिएको छ। कहाँ चाहिँ विरोध गर्यो? गिटी कुट्ने ठाउँमा गएर हामीले गिटी नकुट भनेको छ, साबुन फ्याक्ट्री ठाउँमा गएर साबुन फ्याक्ट्री नखोल भनेर भनेको छ हामीले। तर समन्वय हुनु पर्यो हामीलाई होइन। उहाँले भनेको एजेन्डा वाइज उहाँले भनेको कुराहरू कसले मानेको छैन होइन, मानिरहेछ। समन्वय त भयो भने त नङ्ग्रो मासु मिलेर जानु परेन त। वडा अध्यक्ष र नगर प्रमुख भएपछि आइदिने, ढ्याङ्की ड्याङ खनिदिने होइन, मान्छे नगनिदिने होला, उहाँसम्म अलिकति केही समर्थकहरू होला होइन, उहाँको केही उयोहरू होला, तर त्यो धेरै ठिक होइन क्या होइन। सबैसँग समन्वय गऱ्यो भने उहाँ मजबुत भएर, बलियो भएर, दह्रो भएर बस्ने हो। भोलि यसरी नै सबै ठाउँमा चाहिँ होइन यो वाडामा आउँदाखेरि यहाँको जनतालाई थाहा हुनु परेन। उहाँले सम्बोधन गर्यो भने त भोलि यो यहाँदेखि नारायणपथ मुनालपट्टि टिएलओको ल त्यहाँ श्रमदान छ भने म पनि निकाल्थेँ होला नि त मेरो जनताहरू। सम्बन्धको पाटो भयो भने त सम्बन्धै नगरिदिने, यहाँको जनताहरूलाई थाहा नै नहुने, यहाँको टिएलओलाई थाहा नै नहुने, अध्यक्षलाई पनि थाहा नै नहुने, बलजफ्ती भन्छ कहाँ निक्लिन्छ त जनता, कहाँ सहयोग पाउनुहुन्छ त उहाँले होइन। त्यही हो।
स्थानीय टिएलओको कोही आउनु भएको छैन है यहाँ?
स्थानीयको टिएलओहरू पनि आउनुभयो, उहाँहरू पनि आउनुभयो, हेर्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो अघि के अरे विवाद हुँदाखेरि होइन, उहाँहरूसँग कुराहरू राख्दाखेरि विवाद हुँदाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पनि भनेर गयो भने त मूर्ख छ, सम्झाउनु सकिँदैन भनेर लाग्नुभयो।
अहिले फेरि श्रमदान भइरहेछ।
अहिले श्रमदान भनेको यो स्टोनबाजी हो, यो श्रमदान होइन। श्रमदान किन गर्नु पऱ्यो यहाँ? श्रमदान ऊ जेसिबीले खन्दा भइहाल्छ, एकैछिन आधी घन्टामा खनिदिन्छ त यहाँसम्म जेसिबीले, गाडी जेसिबी छिर्दैन यहाँ।
पहाड गाउँघर भिरालो बाटो पाटा पाटाहरू छ भने पो त्यहाँ त जनले खनेर श्रमदान गर्ने हो त। यो त सहर बजारमा त यो गाडी छिर्छ नि त, जहाँ चाहिँ गाडी भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ के अरे श्रमदान गर्ने, गाडी भेहिकलहरू एकैछिनमा खनिहाल्छ, त्यो आधी घन्टा पनि लाग्दैन त्यो जेसिबीले खन्नुलाई यहाँ। अनि यत्रो किन स्टन्टबाजी गरिराख्नु भन्यो क्या। अनि यो पाटा चाहिँ कसरी मिल्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ खानेपानी क्षेत्र चाहिँ मेरो हो भन्नुहुन्छ क्या, होइन? उहाँले चाहिँ खानेपानी क्षेत्र मेरो हो भन्नु कस्तो बिर्से भएछ उहाँले क्या। त्यो यी के बिपी क्याम्पको यसमा अगाडि मुद्दा लागेर मुद्दा परेर के त त्यहाँ हेर्नुभयो होला नि, त्यो तपाईँहरू नै हुनुहुन्छ मिडिया होइन। त्यो यो चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ हाम्रो धरान हो भनेर भन्छ नि, यो खानेपानी पनि 10कै हो क्या, यो 10 पर्छ यो क्षेत्र। तर उहाँले के भन्नुभयो भने त्यहाँदेखि चाहिँ यहाँसम्म हामी खनेर होइन एकपल्ट यहाँ चाहिँ ट्रायल गर्छौँ भनेर भन्नुभयो। ठिक छ, उहाँको एरिया यो खानेपानीको अध्यक्ष हुनुहुन्छ उहाँ होइन, अनि त्यो भएर चाहिँ त्यहाँदेखि त्यहाँसम्म लान्छु भन्नुभयो। त्यो भएर चाहिँ हाम्रो टिएलहरू यहाँको हाम्रो उयोहरूले चाहिँ स्थानीयहरूले ठिक छ त्यहाँदेखि खन्नुहुन्छ भने गर्नुहोस्, त्यहाँदेखि भएन भने हामी तल ठेक्का लाउँछौँ भनेर भन्नुभएको छ क्या उहाँले। अब उहाँले बोलेको कुरा उहाँलाई थाहा हुन्छ हुँदैन, बिर्सिनुहुन्छ या सम्झिनुहुन्छ होइन। उहाँले अब मलाई जहाँसम्म लाग्छ सम्झिनु हुँदैन, यो सम्झिनु भएको त उहाँलाई इस्टिमेट सबै हामीले दिइरहेको छौँ, सबै इस्टिमेट के अरे उहाँकै इन्जिनियर होइन त नगरपालिकाको, हाम्रो वार्डकै इन्जिनियर, हामीले नापेर सबै गरेर इस्टिमेट सबै दिएको छौँ त, त्यो इस्टिमेटमा काम गर्नु पऱ्यो नि त उहाँले।
भनेपछि अब मेयर भन्छ श्रमदानबाट गर्छु भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ यो बाटो चाहिँ ठेकाबाटै भन्नु पर्यो।
यो बाटो ठेकाबाट पनि बनिनुपर्छ, यो बाटो चाहिँ जनताको पैसादेखि बनिनुपर्छ। यो धरान 10को जनताले कर तिरेको छौँ हामीले, बाटोको कर तिरेको छौँ, सवारी साधनको कर तिरेको छौँ, सम्पत्ति कर तिरेको छौँ, व्यवसायी कर तिरेको छौँ। त्यो पैसाहरू चाहिँ हाल्नु परेन त बजेट, त्यो पैसा चाहिँ के गर्ने त? त्यो पैसा त हामीले चाहिँ तिरेको छौँ नि यो वडा नम्बर 10को। यो सडकको मापदण्ड बनाउँदाखेरि, यो सडकको यो हिजो बनाउँदाखेरि यो तिरेको छौँ, धाराको पाइप जोड्दाखेरि तिरेको छौँ, त्यो बजेट करहरू चाहिँ कहाँ गयो त? त्यहाँदेखि चाहिँ अब बनिनु परेन बाटो, जहाँ पनि सब श्रमदानदेखि बनिन्छ, सबै सम्भव छ। मैले भन्दैछु त तपाईँहरूलाई, श्रमदानदेखि नगर्ने होइन, गर्ने हो त होइन, गर्ने हो। तर भिरालो बाटोहरू जहाँ चाहिँ गाडी घोडा भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ गैँती बेचाले खनेर चाहिँ श्रमदान बाटोघाटो बनाइन्छ क्या। तर यहाँ चाहिँ किन देख्नु हुँदैन, ऊ यहाँ पनि देखाइदिनु न त्यो जेसिबी एकैछिनमा खन्छ त, त्यो जेसिबीले आधी घन्टा लाग्छ त, लाग्दै लाग्दैन त्यो यो खन्नुलाई। अनि किन यो क्या?
दर्शक महानुभावहरू, अहिले वडा नम्बर 10 का वडा अध्यक्षज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँको के हो त खास भनाइ भनेर होइन उहाँ। र अहिले अन्डरस्ट्यान्डिङ चाहिँ यो खानेपानी बोर्डको जग्गा छ, यो खानेपानी बोर्डको जग्गा क्षेत्रमा मात्रै उहाँ मेयर हर्क साम्पाङज्यूले ट्रायल गरेको, यो ट्रायलमा बनाउने भनेर चाहिँ यो बनाउन सुरु गरेको र त्यसमा हाम्रो अहिले अन्डरस्ट्यान्डिङ भएको छ। पछिको विषय चाहिँ फेरि अब पछि के हुन्छ त्यो पछिको कुराहरू, तर अहिले तत्काल चाहिँ यसरी यो बिहानको विवाद चाहिँ गाँठो फुकिएको रहेछ भन्ने कुरा उहाँले गर्दै हुन्छ र यसरी धमाधम काम भइरहेको छ। दर्शक महानुभावहरू, यसरी यहाँ धमाधम अहिले काम भइरहेको छ। बिहान यहाँ निकै बेरसम्म लफडा पनि भएको थियो मेयर हर्क साम्पाङ र वार्ड नम्बर 10 को वडा अध्यक्ष बिचमा, र त्यो विषय अब अहिले चाहिँ यो धमाधम काम भइ नै रहेको छ। अहिले वडा अध्यक्षज्यू अलिकति उहाँ हुन चाहिँ यहीँ बसिराख्नु भएको छ, यहाँ पर हामीले उहाँको पनि प्रतिक्रिया लिइसकेका छौँ। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ निरन्तर हेरि नै राख्नु भएको छ यो श्रमदानलाई। अब यो कसरी अगाडि बढ्छ, हुन त यो खानेपानी बोर्डको जग्गातर्फ मात्रै अहिले श्रमदानको काम गर्ने भन्ने सहमति भएको छ। अब यो पछाडि अरू कसरी अगाडि बढ्छ त्यो मेयर हर्क साम्पाङज्यूले नै भन्ने कुरा रह्यो र अहिले यसरी श्रमदाताहरूले काम गरि नै राख्नु भएको छ।
त्यहाँसम्म गर्छौँ। कुरा बुझ्नुभयो नि? युद्ध स्तरमा काम हुन्छ। म सबैलाई भन्न चाहन्छु, आज जति छौँ त्यो यसको चाहिँ धेरै मान्छे भोलि आउनुपर्छ र पालै पालो गर्ने, औजार बिसाउनु हुँदैन होइन। मान्छे बिसाउँछ गल्छ होला, औजार गल्दैन। त्यसले गर्दाखेरि एक लट त्यहाँ बस्छ, खन्छ, च्याट्ट निस्किने, फडाक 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 भनौँ न एकचोटि, फडाक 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 फडाक। भन्नुको मतलब उतापट्टि बस्ने रेस्ट गर्ने मान्छे औजारमा आइहाल्छ, फेरि त्यसपछि उता गइहाल्छ है। हाम्रो गङ्गा भाइले चाहिँ ढुङ्गाहरूको जो गर्छ, आज सिमेन्ट के के लाग्छ जो च्याट्टा भइहाल्छ है, फडाक फुडुक गरिहाल्नुपर्छ। यो रुँदै बसेर हुँदैन। कहिले हो कहिले ठेक्का लगाउने, कहिले लाग्ने, टेन्डर आउन गर्ने कहिले, अनि 3 महिना होइन, 3 महिनामा त यहाँ बगाइसक्छ होइन।
अब ठेक्का निकाल्नको लागि लाग्दैन। अनि फेरि इस्टिमेट कति आएको छ? 1 करोड 40 लाख। छैन पैसा, सिधै कुरा मैले भनिहालेँ, पैसा भए त भइहाल्थ्यो, पैसा नभएको कारणले गर्दा पनि हो है। अब हामी श्रमबाट गर्छौँ, यो चिज हो, लाग्ने माल मिटर किन्छौँ है, अनि अरू चाहिँ सबैको चाहिँ डाङ किडाङ गर्नुपर्छ कि गर्नु पर्दैन हो। अब ठेक्का लगाउँदाखेरि त अब नोटिस निकाल्नु पर्यो, अनि एक महिनापछि उसले हाल्छ, अनि फेरि एक महिना मूल्याङ्कन हुन्छ, अनि 2 महिनामा त्यहाँ ओहो भइसक्यो। टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, श्रमदानमा जोडिनुहोस्। श्रमदान भनेको एकदम ठुलो शक्ति हो क्या। अब यहाँ हाम्रो वडा अध्यक्षलाई चाहिँ थाहा छैन श्रमदानको शक्ति कति हुन्छ भनेर, होइन? विश्व रेकर्ड राख्यो हौ, विश्व रेकर्ड। आमामामा भनौँ न, विश्व रेकर्ड कसैले राख्यो काम गरेर नेपालमा? होइन, एसियामै छैन हौ काम गरेर चाहिँ राखेको, अरू अरू गरेर राख्यो, कोही भाषण गरेर राख्यो होइन, कोहीले चाहिँ नि के के गरेर राख्यो, कोहीले खोर्सानी खाएर राख्यो, तर काम गरेर चाहिँ है, काम गरेर चाहिँ विश्व रेकर्ड राख्ने धराने हो है तपाईँहरू, म मात्रै होइन, ताली बजाउनु पर्छ यतिखेर। हो यो चिज हो होइन। अनि यस्तो भयो त हाम्रो यस्ता नाथे ड्रेनहरू त हामीले कति बनाइसक्यौँ, अब थाहै छैन अब के भन्ने के अब त्यो। ऐश्वर्य मार्ग हेर्नु त कस्तो थियो, आमाउ गएको त, आमाउ भनौँ न, आमाउ गएको त है, यसो हेरेको त 25 फिट गहिरो पो, भिर जस्तो क्या, कोका खोलाको पाइप तान्ने ठाउँ जस्तो भइराखेको रहेछ। है श्रमदानबाट चाहिँ एक हप्तामा कस्तो आयो हेर्नु त अहिले। अब त्यहाँ पनि फेरि ठुलो त्यो के अरे मङ्गलबारे तलतिर पनि ठुलो ड्रेन बनाउँछु, मैले यहाँबाट घोषणा गरिसकेँ, बनाउने हो, साथ दिने हो मलाई, साथ दिने हो, साथ दिने हो कि घरमा उपर खुट्टी लाएर बसिराख्ने हो फेसबुक चलाउँदै है। फेसबुक त म पनि चलाउँछु, तर काम गर्नुपर्छ, काम गर्नुपर्छ है, यो चिज हो। ल अब भोलि चाहिँ हाम्रो दिनभरि नै हुन्छ है बिहानदेखि। ल अहिले छुट्टीमा फेरि यता मासतिर पनि जानुपर्छ, हाई टेन्सन के के हेर्नलाई त्यो छ। र यहाँहरू सबैजना धन्यवाद दिन चाहन्छु, सबैजना अझै धेरै होइन, तपाईँहरू छैन यहाँनिर भोलि चाहिँ अब दिनभरि नै हुन्छ काम होइन, नाचिन्छ पनि होला, तर कहाँ नाच्नु छैन, नाच्ने ठाउँ है। जे होस् यहाँ काम हुन्छ हाम्रो भोलि लगभग लगभग एउटा फर्ममा आउँछ होइन, सोलिङ गरेर उ गरिसक्ने हुन्छ। गङ्गा भाइ कता हो, जोहरू गरिहाल्नु ल।
अहिले यहाँ प्राविधिक पनि आउनु भएको छ, इन्जिनियर, उहाँ सहितको टिम हेर्दै हुनुहुन्छ अहिले।
अनि त्यो नगरिकन त यो पानी त सबै रोडमा आउँछ क्या। अब होइन, अहिले त अब ढुङ्गा गाह्रोको हजुर गरेको छ, यो न ठुलो छ हजुर होइन।
ठुलो हुन्छ,
अनि त्यहाँ चाहिँ अलिकति समस्या हुन्छ होला, अब पछि त्यहाँ चाहिँ के गर्ने सल्लाह गर्ने।
यो ड्रेन चाहिँ कति इन्चको बन्ने हो यहाँ?
हाम्रो ढुङ्गा गाह्रोको ड्रेन बन्दैछ होइन, त्यसमा चाहिँ 40 सेन्टीको भनेको 16 इन्चीको वाल हुन्छ। अनि बिचमा पानी बग्ने चाहिँ तपाईँको 1 मिटरको चौडाइ हुन्छ अनि 3 फिटको गहिराइ हुन्छ पानी बग्ने भागमा।
1 मिटर चौडाको हुन्छ है, ठुलो हुने चाहिँ।
हजुर हजुर,